सबैलाई नमस्कार। आज मिति 2082 साल जेठको 7 गते आँधीखोला गाउँपालिका बालमैत्री शाखाका कार्यक्रम संयोजक धर्म सरको विशेष सहयोगमा चामल, भट्ट, चना, मकै लगायतका बालीहरूलाई त्यसका चाहिँ सिडहरूलाई विशेष प्रकारको आधुनिक मेसिनबाट भुटेर तयार पारिएको सातु दुधमा पकाएर हाम्रा बालबालिकालाई पोसिलो खाजा, दिवा खाजा खुवाउने जमर्को हामीले गरिरहेका छौँ। यो जमर्कोमा सिङ्गलै विद्यालयका शिक्षक साथीहरू, शिक्षक शिक्षिका साथीहरू चाहिँ सक्रियतापूर्वक लागिरहनु भएको छ। विशेष गरेर मन्जु उपाध्याय, सबिना राणा, सोनी सुवेदी लगायतका म्याडमहरू यसमा खटिरहनु भएको छ भने विद्यार्थी भाइ बहिनीहरू पनि अत्यन्तै उत्साही छन्। पङ्क्तिबद्ध लाइनमा चाहिँ लाइन लाएर प्रतीक्षा गरिरहेका छन्। यो प्रयोगशाला परीक्षणले यो चाहिँ दिवा खाजा अत्यन्तै पोसिलो, स्वादिलो भएको, पोसिलो भएको चाहिँ पुष्टि गरेको छ। अब हामीले यसलाई बाबु नानीहरूकै स्वाद के होला, यिनीहरूको सोचाइ के होला भन्ने कुराहरू हेर्ने जमर्को गरिरहेका छौँ। यो जमर्को यसमा चाहिँ के मान्लान् र खास गरी जनप्रदीप माध्यमिक विद्यालयमा कक्षा बाल विकासदेखि कक्षा 1, कक्षा 2, 3, 4, 5 मा अध्ययनरत बाबु नानीहरू लाइनबद्ध रूपमा यहाँ पालै पालो बसिरहेका छन्, एकपछि अर्को आइरहेका छन्। यसमा चाहिँ शिक्षक साथीहरूले सहजीकरण गरिरहनु भएको छ। हाम्रा भाइ बहिनीहरूले घरबाट नै ल्याएका टिफिन, घरबाट ल्याएका टिफिनहरू जो चाहिँ हरेक दिन झोलामा बोक्ने गर्छन्, ती टिफिनहरूमा हामीले यो चाहिँ तयार गरेको दिवा खाजालाई वितरण गरिराखिएको छ। यो जङ्क फुडको बिगबिगी भएको अवस्थामा चाउचाउ जस्ता अनेक प्रकारका चाउचाउहरू, अनेक प्रकारका बिस्कुटहरू, अनेक प्रकारका कुरमुरे कुरकुरे लगायतका जुन चाहिँ जङ्क फुड जसले बालबालिकाको वृद्धि विकासमा हानि गर्छ, उनीहरूको स्मरण शक्तिलाई चाहिँ यसले क्षीण गर्न बनाउँछ, शरीरलाई थकित बनाउँछ। यस्ता किसिमका जङ्क फुडको समयमा, जङ्क फुडको अत्याधिक प्रयोग भइरहेको समयमा यी घरमै प्राप्त हुने, स्थानीय स्तरमै प्राप्त हुने अन्न बालीहरू जसलाई भुटेर पिसेर अनि जुन धुलो बनाई दुधमा पकाएर स्वादिलो पनि हुने, पोसिलो पनि हुने हेर्न सक्नुहुन्छ।